Press the bell icon on the YouTube app and never miss another update.
QR code के हो? क्युआर कोडले कसरी काम गर्छ? पछिल्लो समय क्युआर कोडको धेरै चर्चा परिचर्चाहरू भइरहेको छ। तपाईले पनि क्युआर कोडको बारेमा जान्न जरुरी छ। यसले कसरी काम गर्छ र यो कसरी बनाउन सकिन्छ यसको बारेमा जानिराखौँ। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पाको साथमा हेर्दै हुनुहुन्छ online TV Tech Lakpa. First time युट्युबमा आउँदै हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुहोस् यस्तै जानकारी पाउनका लागि र भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस् नेपाली युट्युब जगतको विकास र विस्तारका निम्ति। अगाडि बढौँ आजको महत्त्वपूर्ण जानकारीमा र जानौँ क्युआर कोड के हो र यसले कसरी काम गर्छ, कसरी बनाउन सकिन्छ, यो इम्पोर्टेन्ट छ कि छैन भनेर। दर्शकवृन्द साथीहरू, QR code quick response code बार कोडको एक प्रकार हो जसमा थोप्लाहरूको म्याट्रिक्स हुन्छ। यो क्युआर स्क्यानर वा मोबाइलको क्यामेराको प्रयोग गरेर स्क्यान गर्न सकिन्छ। एकचोटि स्क्यान भएपछि उपकरणमा सफ्टवेयरको कोडभित्रका थोप्लाहरूलाई नम्बर वा अक्षरहरूमा रूपान्तरण गर्दछ। उदाहरणको लागि तपाईको फोन मार्फत क्युआर कोड स्क्यान गर्नाले तपाईको फोनको वेब ब्राउजरमा युआरएल खुल्दछ। सबै क्युआर कोडहरूमा एउटा वर्ग आकार कोठा हुन्छ र तल बायाँ, शीर्ष बायाँ र शीर्ष दायाँ कुनामा तीन वर्ग रूपरेखा समावेश हुन्छ। ती वर्गाकार कोठाहरूले कोडको रूपमा जनाउँदछ। क्युआर कोडभित्रका थोप्लाहरूमा ढाँचा र संस्करण जानकारीका साथै सामग्री आफै हुँदछ। क्युआर कोडले त्रुटि सुधारको निश्चित स्तर पनि समावेश गर्छ। यल, यम, क्यू वा एच को रूपमा परिभाषित गर्दछ। त्रुटि सुधारको एक क्रम मात्र यलले क्युआर कोडलाई अधिक सामग्री समावेश गर्न अनुमति दिन्छ, जबकि उच्च त्रुटि सुधार एचले स्क्यान गर्न सजिलो कोड बनाउँदछ। पारस्परिक युपिसी बारकोडहरूको तुलनामा क्युआर कोडको दुई महत्त्वपूर्ण फाइदाहरू भएकाले आजकल बारकोडहरू सामान्य रूपमा खुद्रा प्याकेजिङमा प्रयोग गरिन्छ। हामीलाई क्युआर कोडको बारेमा धेरै साथीहरूले रिक्वेस्ट गरिरहँदाखेरि हामीले यो भिडियो तयार पारेका छौँ। आशा छ मन पर्नेछ तपाईँलाई यो लिखित जानकारी भिडियो। क्युआर कोड द्विआयामी भएकाले तिनीहरूले एक आयामी युपिसी भन्दा अधिक बढी डाटा समावेश गर्न सक्दछन्। एक युपिसीले अधिकतम 25 फरक वर्णहरू समावेश गर्न सक्दछ, जबकि एउटा 33 इन्टु 33 भर्सन 4 क्युआर कोडले 640 बिट्स वा 114 अल्फा न्युमेरिक वर्णहरू समावेश गर्न सक्छन्। त्यस्तै एउटा 177 इन्टु 177 भर्सन 40 क्युआर कोडले करिब तपाईँको 23,648 बिट्स अथवा 4296 वर्णहरू भण्डारण गर्न सक्दछन्। क्युआर कोडको अर्को फाइदा यो पनि हो कि उनीहरूलाई स्क्रिनबाट स्क्यान गर्न सकिन्छ। युपिसी स्क्यानरहरू मार्फत बारकोडहरू स्क्यान गर्न लेजर प्रयोग गरिन्छ। यसले मतलब तिनीहरू सामान्य स्क्रिन जस्तै स्मार्टफोन वा बाट स्क्यान गर्न सकिँदैन। क्युआर स्क्यानर कागजमा छापिएको वा स्क्रिनमा प्रदर्शन गरिएको 2D इमेजहरू क्याप्चर गर्न डिजाइन गरिएको हुन्छ, जुन काम मोबाइलको क्यामेराले पनि गर्न सक्छ। यसले गर्दा तपाईको स्मार्टफोनमा क्युआर कोडको प्रयोग गर्न सम्भव भएको छ। क्युआरमा रूपान्तरण गरेर तपाईले आफ्नो जुनसुकै डाटा पनि सुरक्षित राख्न सक्नुहुन्छ, जस्तै text, number, website, URL, photo, wifi password डाटाहरू तपाईले क्युआर कोडमा सुरक्षित राख्न सक्नुहुनेछ, जो अरूले सजिलै पत्ता लगाउन सक्दैनन्। यसै बीचमा म तपाईलाई एउटा आश्चर्यको कुरा पनि सुनाउन चाहन्छु। तपाईलाई अहिले क्युआर कोडको बारेमा जान्ने इच्छा भए जस्तै मलाई पनि कुनै समयमा क्युआर कोडको बारेमा जान्ने र त्यसको बारेमा प्रयोग गर्ने रहर थियो। सोही अनुरूप मैले मेरा मनमा उठेका विचारहरूलाई क्युआर कोडको रूपमा बदली सेभ गरेर आफ्नो ग्यालेरीमा राख्दथेँ, जसले गर्दा जो कोहीले सजिलै हेर्न र पढ्न पाउँदैनथे। अर्को रोमाञ्चक कुरा के छ भने अर्को एकपटकको कुरा हो, मैले मेरो एउटा साथीसँग मेसेन्जरमा कुरा गर्दा पनि सबै म्यासेजहरू क्युआर कोडको रूपमा पठाउँदथे। यसले पनि क्युआर कोडकै रूपमा जवाब फर्काउँथ्यो। यसरी कुरा गर्दा हाम्रो म्यासेजहरू कसैले पनि सजिलै पत्ता लगाउन सक्दैनथे र हाम्रो म्यासेजहरू केही रूपमा गोप्य रहन्थ्यो। उदाहरणको लागि मैले एउटा वेबसाइटको युआरएललाई क्युआर कोडमा रूपान्तरण गरिराखेको छु, जुन तपाईँले तपसिल बमोजिम तल देख्दै हुनुहुन्छ। यसरी नै तपाईँले पनि आफ्नो वेबसाइटको विभिन्न डिटेलको क्युआर कोड बनाउन सक्नुहुनेछ। तलको क्युआर कोडमा चाहिँ तपाईँलाई एउटा स्पेसल म्यासेज रहेको छ। मन भए र समय भए स्क्रिनसट गरेर क्युआर कोड स्क्यानर मार्फत स्क्यान गरेर कमेन्टमा यसको प्रतिक्रिया दिनुहोला। सो धन्यवाद तपाईँहरू सम्पूर्णलाई। यो तपाईँको एउटा क्युआर कोडको डिजाइन हो। तपाईँहरू सम्पूर्णलाई टेक्नोलोजीसँग सम्बन्धित समग्र अपडेट दिइरहेका छौँ हाम्रो युट्युब च्यानलको माध्यमबाट।
हामीलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्, साथै लाइक, कमेन्ट र सेयर पनि गर्नुहोस् हाम्रो विकास र विस्तारका निम्ति, साथै नेपालमा युट्युब क्षेत्रको विकासका लागि। धन्यवाद तपाईँहरू सम्पूर्णलाई। आजको विषयमा म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित अनलाइन टिभी टेक लाक्पाको साथमा बिदा चाहन्छु। फेरि भेटौँला, नमस्कार।